नमस्कार, वीरगंज वैभवमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। वीरगंज महानगरपालिकाको प्रस्तुति वीरगंज वैभव महिनाको चौथो र दोस्रो शुक्रबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मध्य प्रदेशकै एकमात्र महानगरपालिका वीरगंज महानगरपालिकाका गतिविधिलाई आम नागरिकसम्म पुर्याई सुसूचित गर्ने र वीरगंजका भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा भएका र गरेका पछिल्ला कामहरूलाई हामी वीरगंज वैभवमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाई बनाउने वीरगंज वैभवको मुख्य उद्देश्य हो। वीरगंज महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगंज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वीरगंज वैभवलाई हामीले पुलको रूपमा प्रयोग गरेका छौँ। दर्शकवृन्द, आजको अङ्कमा हामी वीरगंज महानगरपालिकाले नगरवासीलाई प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन गरेका पहल र प्रयास अनि वीरगंज महानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य प्रयोगशालाले किन गति लिन सकेन त भन्ने विषयमा चर्चा गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। दर्शकवृन्द, वीरगंज महानगरपालिकाले नगरवासीलाई प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन विभिन्न निर्णयहरू गरेको छ। भविष्यका कर्णधार मानिएका बालबालिकाहरूलाई प्रदान गरिने स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन महानगरपालिकाको स्वास्थ्य महाशाखाले वीरगंजको नारायणी अस्पताल विकास समितिसँग कार्तिक 29 गते 2 बुँदे सम्झौता गरेको छ। वीरगंजको नारायणी अस्पतालमा सञ्चालित रहेको 2 दिन खोप वितरण कार्यक्रमलाई साताको 6 दिन सञ्चालन गर्ने र अस्पतालकै पोषण पुनर्स्थापना गृहमा उपचार गराउन आउने महानगरपालिकाभित्रका कुपोषित बालबालिकाको सम्पूर्ण उपचार अस्पतालले निशुल्क रूपमा गर्ने सम्झौता भएको छ। हेरौँ यो सामग्री।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भई आएपछि स्वास्थ्य, शिक्षा, पूर्वाधारको विकासले गति लिएको छ। लामो समयसम्म जनप्रतिनिधि विहीन रहेको स्थानीय तहहरूमा तेस्रो तहका सरकारको रूपमा जनप्रतिनिधि निर्वाचित भई आएपछि सडक, नाला, सामुदायिक भवन, पार्क, सहर सौन्दर्यीकरण जस्ता पूर्वाधार निर्माणले गति लिएको छ भने स्वास्थ्य र शिक्षाको गुणस्तरमा क्रमिक सुधार देखिएको छ। 2072को संविधानले स्थानीय तहलाई नागरिकको घर आँगनको सरकारको रूपमा व्याख्या गर्दै स्वास्थ्य, शिक्षाको नियमन, अनुगमन तथा विकासको जिम्मेवारी दिएपछि पालिकाहरूले नागरिकलाई गुणस्तरीय सेवा प्रवाह गर्न वर्षेनी विभिन्न योजना तर्जुमा गर्दै आएका छन्। यसै क्रममा मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगंज महानगरपालिकाले नगरवासीलाई प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन विभिन्न निर्णयहरू गरेको छ। भविष्यका कर्णधार भनिएका बालबालिकाहरूलाई प्रदान गरिने स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन महानगरपालिकाको स्वास्थ्य महाशाखाले वीरगंजको नारायणी अस्पताल विकास समितिसँग कार्तिक 29 गते 2 बुँदे समझदारी गरेको छ। वीरगंजको नारायणी अस्पतालमा सञ्चालित रहेको 2 दिने खोप वितरण कार्यक्रमलाई साताको 6 दिन सञ्चालन गर्ने र अस्पतालकै पोषण पुनर्स्थापना गृहमा उपचार गराउन आउने महानगरपालिका भित्रका कुपोषित बालबालिकाहरूको सबै उपचार अस्पतालले निशुल्क रूपमा गर्ने सम्झौता भएको महानगरपालिकाको स्वास्थ्य महाशाखाका प्रमुख अनिल कुमार यादवले जानकारी दिनुभयो। उहाँले अस्पताल विकास समितिका अध्यक्ष धीरज कुमार गुप्ता र आफूले हस्ताक्षर गरेको सम्झौतामा खोपको पहुँचबाट कुनै पनि बालबालिका वञ्चित नहुन् भन्ने उद्देश्य राखी साताको 2 दिन मात्र प्रदान गरिने खोप सेवालाई 6 दिन सञ्चालन गर्ने र त्यसका लागि आवश्यक खोप तथा जनशक्ति महानगरपालिकाले प्रदान गर्ने उल्लेख रहेको बताउनुभयो। यससँगै वीरगंजको भेडियाहीमा रहेको नेसनल मेडिकल शिक्षण अस्पतालमा साताको 1 दिन मात्र प्रदान गरिने खोप सेवालाई अब साताको 2 दिन प्रदान गर्ने तयारी गरिएको शाखा प्रमुख यादवले जानकारी दिनुभयो। उहाँले नारायणी अस्पतालमा प्रतिदिन 20 देखि 30 जना बच्चा जन्मिने गरेका छन् र ती बच्चाहरूलाई खोपबाट वञ्चित हुन नदिन भन्ने उद्देश्य राखी साताको 6 दिन खोप वितरण गर्ने तयारी गरिएको बताउनुभयो। 2078 सालमै वीरगंज महानगरपालिका देशकै पहिलो पूर्ण खोपयुक्त महानगरपालिका घोषणा भइसकेको।
र यस उपलब्धिलाई जोगाउँदै खोप सेवालाई थप प्रभावकारी तथा व्यवस्थित रूपमा सञ्चालन गर्न महानगरपालिकाले आफ्नै खोप भण्डार कक्षको व्यवस्था गरी खोप केन्द्रहरूमा उपलब्ध गराउने 13 प्रकारको खोपलाई समयमै नियमित रूपले उपलब्ध गराउँदै आएको छ। 32वटा वडामा फैलिएको महानगरपालिकाभित्र हाल 34वटा खोप केन्द्रबाट 133वटा सेसन मार्फत बालबालिकालाई खोप प्रदान भइरहेको छ। महानगरपालिकाबाट वितरण गरिने खोप सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न 125 जना दक्ष स्वास्थ्यकर्मी र 191 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन भइरहेको प्रमुख यादवले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाबाट प्रतिदिन 4893 जना बालबालिकालाई 13 प्रकारको खोप प्रदान भइरहेको बताउनुभयो।
खोप चलाउँदै गर्दाखेरि दुई ठाउँको लागि विशेष अहिले वीरगञ्ज महानगरपालिकाले एउटा राम्रो यसमा एउटा इनिसिएसन लिएर यसलाई अझै प्रभावकारी बनाउनको लागि एउटा त हामीले नारायणी अस्पतालमा एउटा के गर्यौँ भने बसेर हामीले माइन्युट पनि गरेका छौँ। कमसेकम त्यो ठाउँमा हप्तामा जुन खोप परिराखेको छ 2 दिन, त्यसलाई अझै किन नबढाइदिने हामीले र त्यसलाई बढाएर 6 दिनसम्म पुर्याऊँ। जबकि त्यहाँको कस्तो पेरिफेरी एउटा हेरिन्छ भने नारायणी अस्पताल भनेको पर्सा जिल्लाकै धेरैजसो ठाउँ र बारा जिल्लाको धेरैजसो ठाउँहरूबाट पनि त्यहाँ तपाईँको प्रसुतिहरूको लागि महिलाहरू आउने गर्नुहुन्छ र त्यो ठाउँमा बच्चाहरूको दैनिक जन्मिने भनेको 20 देखि 30 को एभरेजमा छ। त्यो हिसाबले पनि हामीले त्यहाँ दैनिक रूपमा यदि खोप चलाइराखेका छौँ भने त्यो ठाउँमा बच्चाहरूले खोपबाट वञ्चित हुन पाउँदैनन्, त्यो समयमै खोप लिन पाउँछन्। जुन बिसिजीको कुरा गरिन्छ त्यो खोपसँगै अरू पनि लिन पाउँछन्। र त्यो ठाउँमा हामीले बस्दाखेरि सरले पनि अघि जोडिनै सक्नु भएको रहेछ र त्यहाँ कस्तो छ भने अहिलेको अवस्थामा जुन ठाउँमा खोप चलिराखेको छ त्यसलाई त्यही प्राङ्गणभित्रै हो, तर के छ भने हाम्रो पोषण पुनर्स्थापना केन्द्र भन्ने छ, त्यो ठाउँमा लगिराखेको छ र 6 दिन त्यही ठाउँबाट चलाउने भन्ने हामी एउटा योजना बनाएका छौँ। र त्यो योजना अन्तर्गत हामीले के सोचेका छौँ भने जति पनि बच्चाहरू त्यहाँ पुग्छन् तिनीहरूको पोषण, यानि भन्दाखेरि त्यो बच्चाहरू त्यहाँ पुगिराखेका छन् भने तिनीहरूलाई वेट लिने, तिनीहरूको पोषणको अवस्था, हाम्रो पोषणमा काम गर्ने त्यहाँ म्यामहरू हुनुहुन्छ, सरहरू पनि हुनुहुँदो रहेछ, त्यहाँ उहाँहरूले चाहिँ त्यो बच्चालाई चाहिँ पोषण, राम्रो पोषणको अवस्था कस्तो छ, यदि कुपोषित हुनुहुन्छ भने त्यही हिसाबको उहाँहरूले काउन्सिलिङ पनि गर्ने या त्यही ठाउँमा राखेर उपचार पनि गर्न सक्ने भनेर उहाँहरूले सल्लाह पनि दिनुहुन्छ भनेर त्यो एउटा सेसन चलाएको हामी सेसन खोपको भनौँ न 6 दिन थपेको हामीले। अनि त्यस्तै गरेर हामीले वीरगञ्जकै तपाईँको नेसनल मेडिकल कलेजमा एक दिन चलिराखेको थियो, त्यो भनेको प्राइभेट संस्था हो, त्यसमा पनि हामीले एक दिन अझै थपेर सोमबार, त्यसमा नि हप्तामा 2 दिन हामीले त्यहाँ पनि यो गरिराखेका छौँ। र बेला बेलामा यो कस्तो हुँदो रहेछ खोपको बेलामा पनि यो हामीले जानिराख्नुपर्ने हुन्छ। माघ, फागुन र चैत यो 3 महिनामा हामीले के गर्छौँ, घरधुरी सर्वेक्षण गर्छौँ, यानि हरेक घरमा पुग्छौँ हामीले। सहरी छ भने तपाईँको तला तलामा बसिराखेको हुन्छन् भने त्यहाँ पनि हाम्रो स्वास्थ्य कर्मीहरू पुग्नुहुन्छ र उहाँहरू पुगिसकेपछि त्यो घरमा को को बच्चाहरू छन्, कति खोप लिए, त्यो कार्डहरू हेर्नुहुन्छ र त्यो चाहिँ सबै चाहिँ एउटा भनौँ न अभिलेखीकरण भएको ठाउँमा भिडान गर्नुहुन्छ र मिलाउनुहुन्छ। यदि भएको छैन भने हामीले के गर्छौँ, त्यसको डाटा घरधुरी सर्वेक्षणमा लेखेर आउँछौँ, यो बच्चाले यति समय भइसक्यो उनको चाहिँ खोप परेको छैन भने नोट गर्छौँ र वैशाखमा गएर हामीले त्यो खोप दिएर हामीले बाँकी रहेका या छुटिएका या मिसेड भएका कोही बच्चाहरू छन् भने त्यसलाई पुरा गरिराखेको हाम्रो चाहिँ यो प्लान भइराखेको हुन्छ।
बालबालिकाको स्वास्थ्यप्रति अत्यन्त गम्भीर देखिएको महानगरपालिकाले पछिल्लो समय कडा कुपोषण नियन्त्रणमा उल्लेख्य प्रगति हासिल गरेको छ। महानगरपालिकाको स्वास्थ्य संस्थामा बालबालिकाको तौल अनुगमन गर्दा गत वर्ष प्रति 1000मा 6 जना बालबालिका कडा कुपोषण भएका फेला परेका थिए भने चालु आबमा आएर उक्त संख्या कम हुँदै 4.5मा झरेको महानगरको स्वास्थ्य शाखाको जनस्वास्थ्य निरीक्षक सुनिल कुमार कुर्मीले जानकारी दिनुभयो। उहाँले गत वर्ष 19,960 जनाको तौल अनुगमन गर्दा 119 जना कडा कुपोषणबाट ग्रसित रहेका बालबालिका फेला परेको तुलनामा चालु आबको 4 महिनामा 7,992 जनाको तौल गर्दा 37 जना मात्र फेला परेको बताउनुभयो। उहाँले पहिले 24 महिनासम्मका बालबालिकाको मात्र 2 पटक तौल अनुगमन हुँदै आएकोमा अब उक्त संख्या 5 पटकसम्म पुगेको र यसलाई चाँडै 10 पटकसम्म पुर्याउने आफूहरू लागि परेको बताउनुभयो। महानगरपालिकाको स्वास्थ्य संस्थामा आउने बालबालिकाको नियमित तौल अनुगमन, सर्वोत्तम पिठो र बालबिटाको नियमित वितरणले कुपोषण नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गरेको स्वास्थ्य निरीक्षक कुर्मीले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाको सामुदायिक विद्यालयमा सञ्चालित रहेको आइरन चक्की वितरण कार्यक्रम समेत प्रभावकारी रूपमा सञ्चालन भएको बताउनुभयो। महानगरको 90वटा सामुदायिक विद्यालयमा अध्ययनरत 10 वर्षदेखि 19 वर्ष उमेर समूहका 6300 जना किशोरीलाई गत वर्ष आइरन चक्की खुवाइएको तुलनामा चालु आबको 4 महिनामा 16,452 जनालाई आइरन चक्की खुवाइएको स्वास्थ्य निरीक्षक कुर्मीले जानकारी दिनुभयो।
यदि हामी हेर्ने हो भने किशोरी आइरनको कभरेज पनि हामी विगतको तुलनामा एकदम राम्रो छ वीरगञ्ज महानगरपालिकाको। पहिला लगभग लगभग महानगरपालिकामा विगतको सालमा हेर्दाखेरि त्यही 6,500, 6,300 को आसपासमा किशोरीले आइरन खाएको थियो भने यो पालि चाहिँ हामीले श्रावण, भदौ, असोज यो 3 महिनाको ड्युरेसनमा जुन पहिलो लटमा किशोरी आइरन खुवाइन्छ त्यसमा 16,452 किशोरीहरूले 10 देखि 19 वर्षको किशोरीहरूले चाहिँ आइरन चक्की खाइसकेका छन्। त्यस्तै यदि हामीले यो भिटामिन ए र अल्बेन्डाजोलको कभरेजको कुरा गर्ने हो भने हाम्रो अब अरू अरू ठाउँबाट पनि पपुलेसन यहाँ आएको हुनाले चाहिँ हामी टार्गेटभन्दा पनि धेरै बढी छौँ। लगभग लगभग 120-22% हाराहारीमा हामी भिटामिन ए र अल्बेन्डाजोलको कभरेजमा पनि छौँ। यो बच्चाहरूलाई, यो जुन 6 महिनादेखि 5 वर्ष मुनिको बच्चाहरूलाई जुकाको औषधि र यो भिटामिन ए जुन खुवाइन्छ त्यसको कभरेज पनि हाम्रो एकदम राम्रो छ। अर्को कुरा हेर्ने हो भने बालभिटाको कभरेज पनि महानगरपालिकाको यो गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा राम्रो छ र राम्रो यो तरिकाले भन्न सकिन्छ कि साम केस जुन छ हाम्रो अब जुन सिभियर एक्युट मालन्युट्रिसन भन्छ, कडा कुपोषण भन्छ, त्यो कुपोषित बच्चाहरू सुरुको फेजमा हामीले निकाल्यौँ, खोजेर धेरै बच्चाहरू आयो है। अब बिस्तारै बिस्तारै त्यो बच्चाहरूको चाहिँ इम्प्रुभमेन्ट जुन छ एकदम राम्रो भइरहेछ। अब विगतको इयरमा हेर्दाखेरि चाहिँ 1000 बच्चामा 6 जना बच्चा कडा कुपोषणको शिकार हुन्थ्यो। यो डाटा चाहिँ अब हामीले चाहिँ यो पालि यो लगभग लगभग यो आर्थिक वर्षको 4 महिनामै यदि हामी हेर्ने हो भने त्यो बच्चा चाहिँ अब प्रति 1000मा 4.5 को हाराहारीमा छ। भनेपछि हामी कहीँ न कहीँ कुपोषित बच्चालाई हामी ट्रिटमेन्ट गरेर र अझ नयाँ कुपोषित बच्चा नथपोस् भनेर जुन हाम्रो महानगरपालिकाको जुन रणनीति छ कि कुपोषण फ्री बनाउने, त्यसमा कहीँ न कहीँ हामी सफल हुँदै गइरहेछौँ।
महानगरपालिका र अस्पताल विकास समिति बीच भएको सम्झौताले बालबालिकाको स्वास्थ्य प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चितरञ्जन शाहले जानकारी दिनुभयो। उहाँले 2 दिन वितरण हुँदै आएको खोप साताको 6 दिन वितरण भएपछि सबै बालबालिका खोप पाउने छन् भने अस्पतालभित्र सञ्चालित रहेको पोषण पुनर्स्थापना गृहमा उपचारका लागि आउने बालबालिकाको सबै उपचार निशुल्क हुने सुनिश्चित भएको बताउनुभयो। पोषण गृहमा उपचारका लागि आउने बालबालिकाको स्वास्थ्य अवस्था गम्भीर भए तिनलाई पीआईसीयूमा राखी उपचार गर्दा अभिभावकले पीआईसीयूको भुक्तानी गर्नुपर्ने अवस्था रहेकोमा अब सम्झौता पश्चात उक्त भुक्तानी अस्पतालको सामाजिक शाखाबाटै हुने भएको जानकारी दिनुभयो।
कोही पोषणका बच्चाहरू, कुपोषित बच्चाहरू त्यहाँ पोषण वार्डमा छन्, त्यसलाई पिआइसियुमा भर्ना गर्नु पर्यो। अब हाम्रो पिआइसियु कस्तो छ भने अब नेपाल सरकारले पूर्ण रूपमा फ्री गरेर ल्याएको चाहिँ होइन, यसमा नेपाल सरकारको सहयोग पनि हुँदैन। त्यसले गर्दा के हुन्छ भने हामीले निजी स्रोतमै त्यसलाई चलाइरहेछौँ। निजी स्रोतमा चलाउँदाखेरि अस्पताल विकास समितिले केही न केही शुल्क राखेको हुन्छ, त्यही शुल्क बापत आफ्नो स्टाफको, डक्टरको म्यानेजमेन्ट गरेको हुन्छ उसले। यस कारणले गर्दाखेरि के भयो भने पिआइसियुमा यदि बच्चा कुपोषणमा आएको छ, त्यसलाई पिआइसियुको आवश्यकता पर्यो, त्यो त पेड ठाउँ हो, पेड ठाउँमा त बिरामीले पैसा तिर्नुपर्ने हुन्छ। फेरि कुपोषित बच्चालाई सरकारले फ्री गर्छ भन्ने उद्देश्यले हामीले ल्याएका हुन्छौँ। आमा बाबुहरूसँग चाहिँ पैसा तिर्ने अवस्था पनि हुँदैन र पैसा तिर्नलाई तयार पनि हुँदैन उनीहरूलाई। यस्ता एक दुईवटा घटना पनि भएको छ। यो कुरा चाहिँ मकहाँ आयो। आइसके पछाडि मैले एउटा इन्डाइरेक्ट रूपमा के भने उहाँहरूलाई भने हामीसँग सिधै फ्री गर्ने चाहिँ बजेट हुँदैन, तर सामाजिक सेवा इकाइबाट केही यस्ता कुराहरूले चाहिँ फ्री गर्न सकिन्छ। त्यो फ्री गर्ने कुरालाई के गर्नुपर्ने हुन्छ भने एटलिस्ट बच्चा जहाँको छ त्यो वार्डबाट एउटा सिफारिस या नगरपालिकाबाट सिफारिस आयो कि यो बच्चा फलाना ठाउँको हो, यसको आर्थिक अवस्था साह्रै दयनीय भएर यसलाई सहयोग गरिदिनु भनेर यस्तो मात्रै लेखेर आयो भने एटलिस्ट हामीले त्यो पिआइसियुमा लाग्ने खर्च सामाजिक सेवाको थ्रु तिर्न लगाएर कि विकास समितिले पनि घाटा नलागोस्, किनकि सबै त्यहाँ पिआइसियुको कुराहरू फ्री हुने बित्तिकै पिआइसियु हाम्रो दबाबमा पर्छ, भोलि सेवै थप गर्ने अवस्था आउँछ, किनकि स्टाफले पैसा दिनु पुगेन भने। यस कारणले एटलिस्ट समितिमा जुन लाग्ने खर्च छ सामाजिक सेवाको थ्रु आओस् र बच्चाको उपचार पनि भइहालोस् भनेर त्यस्तो खालको चाहिँ मैले आइडिया दिएको हो उहाँहरूलाई कि अबदेखि यसरी नै गरिदिनु होला। खासैमा लिखितै रूपमा यस्तै गर्नुपर्छ भन्ने छैन कि त्यो मेरो समझदारीमा मैले चाहिँ आइडिया राखेको हो, यसरी गरिदिनु भयो भने हामीले फ्री गर्न मिल्यो। तर यहाँ यदि बच्चालाई पैसा तिराइसकेको छ त फिर्ता गर्न मिल्दैन। यस कारणले कुपोषणमा आएको बच्चाको लागि एउटा सानो सिफारिस नगरपालिकाले गरिदिने बित्तिकै हामी चाहिँ फ्री सर्भिसमा राखेर उपचार गरिदिन्छौँ भनेको हो। यसले गर्दाखेरि सर्भिस लिन आउने बच्चादेखि लिएर सबै कुरो आर्थिक भार कम पर्छ, सजिलो पनि हुन्छ र यसबाट दुइटै फाइदा हुन्छ। नगरपालिकाले पनि अब आफ्नो हिसाबमा उसको स्वास्थ्य निकायले पनि राम्ररी उसले ल्याएको बच्चाको गुनासो या बच्चा गार्जियनको गुनासो सुन्न परेन र हामीले चाहिँ सेवा गरिदियो एटलिस्ट बच्चा रोगीले त सुख पाउँछ, सेवा पाउँछ भन्ने।
महानगरपालिका र अस्पताल बीच भएको सम्झौताले बालबालिकाको उपचारमा महत्त्वपूर्ण भूमिका खेल्ने वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले विश्वास व्यक्त गर्नुभयो। उहाँले पहिले 2 दिन मात्र वितरण हुने खोप सेवा अब साताको 6 दिन वितरण हुने भएपछि सबै बालबालिका खोपको दायरामा आउने सुनिश्चित भएको बताउनुभयो। पहिले कडा कुपोषण भएका बालबालिकालाई उपचारका लागि नारायणी अस्पतालमा पठाउँदा पिआइसियु र त्यहाँ हुने औषधि उपचारको खर्च अभिभावकले तिर्नुपर्ने अवस्था रहेकोमा सम्झौता भएपछि अभिभावकलाई कुनै आर्थिक भार नपर्ने बताउनुभयो। यसले गरिब परिवारलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनुको साथै बाल मृत्यु दरलाई कम गर्न ठूलो मद्दत पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
सर्वप्रथम त हामीले नारायणी अस्पतालमा चाहिँ जुन चाहिँ खोप पहिले चल्दै थियो, अब त्यसलाई कन्टिन्यू गरेर 6 दिनको लागि गरेर आएका छौँ र त्यसको साथै एनएमसी नेसनल मेडिकल कलेजमा पनि यसलाई चाहिँ अगाडि बढाएका छौँ। र यसले गर्दाखेरि के हुन्छ, जन्म लिएको बालबालिकालाई चाहिँ पहिले जुन चाहिँ नि एक दिन दिने खोप चाहिँ थियो, अब 6 दिन नै, हप्ताको 6 दिन नै उहाँहरूलाई यो सब खोप सेवा उपलब्ध गराउने उसमा चाहिँ नि महानगरपालिकाले यसको सुरुवात गरिसकेको छ। होइन, महानगरपालिकाको स्वास्थ्य शाखाले यसको विषयमा चाहिँ नि नारायणी अस्पतालसँग सम्झौता गरिसकेको छ र अब चाहिँ नि कुपोषित बच्चाहरूको चाहिँ नि उपचार चाहिँ नि निःशुल्क रूपमा महानगरपालिकाले नि खर्च बेहोर्ने गरिकन हामीले अगाडि बढेका छौँ। अब चाहिँ नि त्यो जुन कुपोषण भएका बालबालिकाहरूलाई चाहिँ नि हामीले चाहिँ जबसम्म ठिक हुँदैन उसलाई त्यहीँ उपचार गृहमै राखेर हामीले उपचार गर्ने कार्यको सम्झौता हामीले गरिसकेका छौँ र यसको सुरुवात पनि अब चाहिँ नि 1-2 दिनमै हुनेवाला छ।
वीरगञ्ज महानगरपालिकाको बिर्तामा सञ्चालित प्रादेशिक स्वास्थ्य प्रयोगशालाले गति लिन सकेको छैन। मध्य प्रदेश सरकारको उपकरण सहयोगमा वीरगञ्ज महानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य प्रयोगशालामा परीक्षण गराउन आउनेको संख्या अत्यन्तै कम भएपछि प्रयोगशालाले गति लिन नसकेको हो। वीरगञ्जमा उपचार गराउन आउने बिरामीहरूलाई सहुलियत दरमा स्वास्थ्य परीक्षण सेवा उपलब्ध गराउने उद्देश्यले महानगरले प्रयोगशाला सञ्चालनमा ल्याएको भए तापनि दिनमा 20 देखि 25 जना बिरामी मात्र परीक्षणका लागि आउने गरेका छन्। नारायणी अस्पतालभन्दा सस्तो दर रेटमा 54 प्रकारका परीक्षण प्रयोगशालाबाट भए तापनि अस्पतालका चिकित्सकको असहयोगका कारण प्रयोगशाला आफ्नो पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको हो। हेरौँ यो सामग्री।
वीरगञ्ज महानगरपालिकाको बिर्तामा सञ्चालित रहेको प्रादेशिक स्वास्थ्य प्रयोगशालाले गति लिन सकेको छैन। मध्य प्रदेश सरकारको उपकरण सहयोगमा वीरगञ्ज महानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य प्रयोगशालामा परीक्षण गराउन आउनेको संख्या अत्यन्त कम भएपछि प्रयोगशालाले गति लिन नसकेको हो। वीरगञ्जमा उपचार गराउन आउने बिरामीलाई सहुलियत दरमा स्वास्थ्य परीक्षण सेवा उपलब्ध गराउने उद्देश्यले महानगरपालिकाले प्रयोगशाला सञ्चालनमा ल्याएको भए पनि त्यहाँ दिनमा 20 देखि 25 जना बिरामी परीक्षणका लागि मात्र आउने गरेको वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य महाशाखाले जनाएको छ। 1 करोड भन्दा बढीको लगानीमा प्रयोगशाला सञ्चालन गरिए पनि विगत 2 महिनामा 376 जना पुरुष र 312 जना महिला गरी जम्मा 688 जनाको नमुना परीक्षण भएको महानगरपालिकाले जनाएको छ। नारायणी अस्पताल भन्दा सस्तो दर रेटमा 54 प्रकारका परीक्षण प्रयोगशालाबाट भए पनि अस्पतालका चिकित्सकको असहयोगका कारण प्रयोगशाला आफ्नो पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको नगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभयो। उहाँले नारायणी अस्पतालमा बिरामीको बढी चाप रहेको र त्यहाँको प्रयोगशालाले सबै बिरामीलाई सेवा दिन नसकेर बिरामी बाहिर परीक्षण गराइरहे पनि चिकित्सकहरूले बिरामीलाई प्रादेशिक प्रयोगशालामा नपठाएको गुनासो गर्नुभयो। उहाँले नारायणी अस्पतालमा रहेको बिरामीको चापलाई गुणस्तरीय र सस्तो सेवा प्रदान गर्न प्रादेशिक प्रयोगशाला व्यवस्था गरिएको भए पनि अस्पताल व्यवस्थापनको उदासीनताले प्रयोगशालाले गति लिन नसकेको बताउनुभयो। हाल 54 प्रकारको परीक्षण भइरहेको प्रयोगशालाको क्षमता वृद्धिका लागि महानगरपालिकाले त्यहाँ थाइराइड र क्लिया मेसिन जडान गर्ने तयारी गरेको प्रमुख सिंहले जानकारी दिनुभयो। उहाँले दुवै मेसिन जडान भएपछि बिरामीलाई थप सहुलियत हुनुको साथै उनको समय र खर्च जोगिन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
नारायणी अस्पताल अथवा चाहिँ नि चिकित्सकहरूबाट जुन सहयोग पाउनुपर्ने हो त्यो प्रयोगशालाको लागि, त्यसको लागि चाहिँ नि त्यो सहयोग चाहिँ नि हामीलाई प्राप्त भइरहेको छैन। जुन हृदयबाट सबै चिकित्सकहरूले सहयोग गर्नुपर्ने, नारायणी अस्पतालले सहयोग गर्नुपर्ने, त्यो सहयोग भएको छैन। र खास गरी चाहिँ नि अब अहिले 54 किसिमको जुन प्रयोगशालामा जुन टेस्ट भइरहेको छ त्यसलाई चाहिँ नि हामीले अब केही मेसिनहरू जस्तो थाइराइडको होइन, क्रियाज मेसिनहरू चाहिँ नि हामीले मगाएका छौँ र यही हप्तादेखि चाहिँ नि यो सम्पूर्ण सेवा सञ्चालन भइकन हुन्छ। र खास गरी म यही कुरा भन्न चाहन्छु, जुन चाहिँ नि नारायणी अस्पतालबाट ओभरफ्लो भइरहेको चाहिँ जुन पेसेन्टहरू छन्, जुन प्राइभेटमा गइरहेका छन्, त्यहाँको चिकित्सकहरूले कम्तीमा चाहिँ नि महानगरपालिकाको ल्याबमा चाहिँ पठाउनु पर्यो भन्ने चाहिँ मेरो आग्रह छ।
यसै विषयमा नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चितरञ्जन शाहसँग कुरा गर्दा उहाँले अस्पतालको असहयोगले नभई प्रचार प्रसार र समन्वयको कमीका कारण प्रयोगशाला पूर्ण क्षमतामा सञ्चालन नभएको बताउनुभयो। उहाँले अस्पतालमा आउने बिरामीमा प्रादेशिक अस्पतालबारे जानकारीको अभाव र महानगरपालिकाले अस्पतालसँग प्रयोगशालाको विषयमा समन्वय नै नगरेकाले समस्या देखिएको जानकारी दिनुभयो। प्रादेशिक प्रयोगशालाको दर रेट सस्तो र त्यहाँबाट दिने रिपोर्ट पनि विश्वसनीय भएकाले बिरामीले त्यहाँबाट परीक्षण गरी ल्याएको रिपोर्ट अस्पतालका चिकित्सकले सहजै हेर्ने बताउँदै मेसु शाहले महानगरपालिका र अस्पताल प्रशासनबीच समन्वय भए यहाँ धेरै भएका बिरामीलाई चिकित्सकले प्रादेशिक प्रयोगशालामा परीक्षणका लागि पठाउन कुनै आपत्ति नभएको बताउनुभयो।
प्रादेशिक प्रयोगशाला उद्घाटन भएको राम्रो कुरा हो र यो हाम्रो नारायणीकै छेउमा छ। तर यो हामीले रोकेको छैन, हामी अन्य प्रयोगशालामा नजानुहोस् भनेर हामी बिरामीलाई ठाडै गर्छौँ। तर हामीले कुनै पनि यो वीरगन्जमा जुन यो प्रादेशिक प्रयोगशाला खोलिएको छ नजिकमा, त्यहाँ नजाऊ हामी भन्दैनौँ। त्यहाँको रेट पनि सस्तो छ। यहाँ के भयो भने पब्लिकमा यो कुराको अवेरनेस भएन कि हामीले यहाँ भएन भने त्यहाँ जानुपर्छ, यो कुरा चाहिँ आएन कि समाजमा। यो कुरा आउनु पर्थ्यो कि त्यहाँ पनि रिपोर्ट चाँडै पाउँछ, हामी 10 बजे यहाँ डाक्टर हेर्ने बित्तिकै त्यहाँ गएर ल्यायो भने, किन त्यहाँको रिपोर्ट पनि हामी कसैले पनि त्यहाँबाट किन गराएर ल्यायो यो रिपोर्ट हामी हेर्दैनौँ पनि भन्दैनौँ। त्यहाँ गराओस् या यहाँ गराओस्, हामी पनि चाहन्छौँ कि बिरामीले त्यही दिन रिपोर्ट गराएर देखाउन सकोस्। त्यो अवस्थामा चाहिँ छ भने हामी जतिखेर पनि सहकार्य गर्न तयार छौँ। अब कुरो के आउँछ भने अब हाम्रो ल्याब पनि फुल फ्लेज चलिरहेको छ। हामीले आफ्नो ल्याबको लागि ब्लड कलेक्सन गर्छौँ, जति भ्याउँछ त्यति दिन्छौँ। बाँकी रहेको बिरामीहरू स्वतन्त्र हुन्छन्, जहाँ पनि जान सकिन्छ। यदि हो महानगरपालिकाले पहल गर्ने हो कि होइन, हामी चाहिँ समन्वय गरेर सस्तो रेट दरमा गर्छौँ भने हामी त्यहाँनिर महानगरपालिकाको पहलबाट यदि केही आउँछ भने त्यसलाई हामी रोक्दैनौँ। प्रयोगशालानिर या त्यहाँनिर आफ्नो ब्यानर सहितको या पम्पलेट सहितको कुराहरू उहाँहरूले राख्न सक्नुहुन्छ या हामीसँग समन्वय गर्नुभयो भने यो पत्रचार हामी सबै चिकित्सक फिजिसियनहरूमा गरिदिन्छौँ कि उहाँहरूले बिरामीलाई नै डाइरेक्ट भनिदिनुहुन्छ, यहाँ भयो भने चाँडै गराऊ, भएन भने त्यहाँबाट नजिकबाट गराएर ल्याऊ, प्रादेशिक प्रयोगशालाबाट चाँडै हुन्छ भने आजैको आजै हामी रिपोर्ट दिन्छौँ। यदि त्यस्तो फुल फ्लेज सिस्टममा ऊ चलिरहेको छ र रिपोर्ट आजैको आजै दिन्छ भने 2 घन्टामा त हाम्रो बिरामी गएर ल्याइहाल्छ। एटलिस्ट 50 जना बिरामीले पनि 11-12 बजीसम्म रिपोर्ट लिएर आयो भने 2 बजीसम्म त्यहाँ डाक्टर साहबले हेरिदिनुहुन्छ। किनकि हाम्रो रिपोर्ट त 1 बजे निस्केर 2 बजीसम्म हेर्नुहुन्छ डाक्टर साहबहरू, तर त्यो रिपोर्ट त 100-150 मात्रै हुन्छ। 100-150 हजार रिपोर्ट ल्याउनु भयो भने डाक्टर साहबहरू बसिराख्नुहुन्छ, उहाँले हेरिदिनुहुन्छ।
यस्तो किसिमको अब नारायणले सहयोग गरेन कि यो कुराहरू आएन, कतैबाट कुरामा मात्रै आयो, भाषामा मात्रै आयो कि गर्नुपर्छ, हामी पनि रेडी छौँ गर्नलाई, त्यस्तो नगर्ने। तर कसरी जाने एउटा चाहिँ ड्राफ्ट रेडी गरेर यसरी यसरी हामीले कहाँ सहयोग गरिदिनु पर्ने हुन्छ त्यो प्रयोगशालामा लिएर जानलाई, बिरामीलाई कसरी कन्भिन्स गरिदिनु पर्ने हुन्छ र उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ त्यो चाहिँ गर्ने।
महानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य प्रयोगशालाबाट वितरण गर्ने सेवा बजारभन्दा 75% सस्तो रहेको छ भने ज्येष्ठ नागरिक, मृगौला पीडित, क्यान्सर पीडित, HIV संक्रमित शहीद परिवार र मधेस आन्दोलनका घाइते तथा विपन्न परिवारलाई सबै खाले परीक्षणमा 90% छुट दिइएको छ भने अपाङ्गता भएकाहरूलाई 50% छुटको व्यवस्था महानगरपालिकाले गरेको छ।
दर्शकवृन्द, वीरगञ्ज वैभवबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउनुहोला। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।